जान्छ।
Hello and namaste, welcome our to new video. Let's go to Chobhar. खोलै खोला तिरैतिर अनि के हो रे? खोलै खोला तिरैतिर अनि के हो?
अगाडिदेखि गाउँ त, अगाडिदेखि गाउँ त।
हँ? एकैचोटि इन्डिङमा पुगिदिन्छ हो। सारङ्गी रेट्यो कहाँ रेट्यो कालो फुल।
पानी पऱ्यो भने फेरि
पानी पऱ्यो भने ल्याङ ल्याङ हुन्छ, राम्रो हुन्छ। यस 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 हामी चोभार जाँदैछौँ। चोभार बेलुका रेन्डमली यत्तिकै हामी घरमा बसिरहेको थियो दुईजना। गणेशले मलाई फोन गर्यो, फोन गरेपछि चोभार जाउँ न भन्छ। जाने भए जाऊँ न त, मेरो बाइक त दाइले लगेको छ, हेर केटा लिन आइज जान्छु भनेको आइदियो केटो त।
पहिला गर्लफ्रेन्ड लगेर घुम्ने ठाउँ हो नि त, गर्लफ्रेन्ड लिएर घुम्ने ठाउँ हो।
गर्लफ्रेन्ड लिएर घुम्ने ठाउँमा भन्छ, खै मलाई के हो कि क्या हो, गाह्रो पो छ त मलाई यार।
गर्लफ्रेन्ड जाने ठाउँमा
गर्लफ्रेन्ड जाने ठाउँमा मलाई लगेर जान्छु भन्छ यार, यस्तो त नहुनु पर्ने हो। अब हामी रातो पुल पुग्यौँ कपनबाट। दाइले भुलेको हो। केटाहरू कुदाउँछन्, राम्रो कुदाउँछन्, हामी स्लो कुदाउने पर्यो नि त फेरि।
नपाएर
अनामनगर पुग्यो गाइज।
मात्र नपाएर मात्रै सुनेको
अनामनगर होइन त यो। अब
बाटो त थाहा छ नि।
यत्रो वर्ष काठमाडौँ बसिसक्यो, सोधिरहेको छु यार, के हो यार भाइ, के बोल्या भाइ, के बोल्या, खै के हो के हो यार। चोभार जाउँ भन्छ, कुरो के हो बुझेकै छैन। किन जान्ला हो यति बेला, बेलुकाको 5 बज्न लागिसक्यो।
राइडर
कट कस्तो छ केटा हो मेरो कट कपाल होइन है, यो दाइले भुलेको। यो मिसकलका मिसकल आइरह उताबाट। तर सिन दामी देखिरह यार, खोलाको सिन दामी छ। वाउ केटा हो, हेर है तिमीहरू पनि आऊ। युएन पार्क पहिलाको मेरो डेटिङ स्पोट यतै थियो, के गर्नु अहिले बुढेसकाल लाग्यो, गर्लफ्रेन्ड छैन केही छैन। हेर पहिला त नेपाल हुन्छ, पहिलाको शमशेर कार्कीको डेटिङ स्पोटै हो भनेर नि के भन्नु, मजा गरे।
बुढेली सानो
तपाईँहरू यसो हेर्नु होला बागमती ललितपुर, यो चाहिँ युएन पार्क आइन्थ्यो पहिलातिर, अलि राम्रै घुम्न आइन्थ्यो, अहिले छैन। घुमघाम बन्द, सबै बन्द, अहिले सुनसान। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भने जस्तै छ। के गर्ने हो र, यस्तै त हो नि।
मेरो राति राति गर्लफ्रेन्ड पुर्याउन जाने बाटो हो, गर्लफ्रेन्ड पुर्याउन जाने बाटो हो कि
गणेशको पनि यो गर्लफ्रेन्ड पुर्याउन जाने बाटो हो रे।
कहिले जानु लाग्यो
गणेशको गर्लफ्रेन्डले हेर्दैछ भने यहाँ यसो
कमेन्ट गरिदिनु होइन।
कमेन्ट गरिदिनु होला, गणेशलाई मेन्सन हानिदिनु होला। उसको नाम चाहिँ गणेश कुँवर छ। यसो युट्युबतिर मेरो कमेन्ट यो भिडियोमा यसले कमेन्ट गरिहाल्छ, यसको कमेन्ट रिप्लाई गर है। यसको गर्लफ्रेन्ड तिमी यसो हेर्दैछौ भने यो भिडियो, एक्स गर्लफ्रेन्ड जे होस्, अहिले गर्लफ्रेन्ड होइन एक्स फुपूले हेर्दैछ भने चाहिँ यहाँ कमेन्ट हानौ, टक्क लाएर यसो कमेन्ट हानौ है त, के रहेछ कहानी हेरिदिउँ।
एक्स गर्लफ्रेन्ड क्या
न त चल्या छ पिरै पिरमा छ।
श्रीकाली मन्दिर गएको कि
के रे किटानी मन्दिर कहाँ छ?
श्रीकाली मन्दिर, श्रीकाली मन्दिर के त्यता।
ए अँ सायद त्यो मुटुमा दामी छ यार। तर सिन यो लोकेसन कहाँ हो यसो कमेन्ट भनौँ है, कमेन्टमा टक्क लाएर लाइक कमेन्ट सेयर सब्सक्राइब त छँदैछ। यो ठाउँ चाहिँ कहाँ हो पनि भनिदिनु होला टक्क लाएर। कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँ? हेर्नु त कस्तो राम्रो देखिरहेछ। बालेन शाहले ऐया मार्यो, यस्तरी चलायो भने त यसले त मलाई मार्छ होला यार। कस्तो चलाएको त खाल्डोमै हाल्छ त यार। बालेन शाहले भत्काउने भनेको सुकुम्बासी बस्ती यही हो, देख्न सक्नुहुन्छ। युएन पार्कको वरिपरि खोला वारिपारि छ। टक्क ए त्यस्तो स्पिड नचलाने यार, डर लाग्छ क्या मलाई।
आजै डर लाग्यो क्या कहिलेबाट भन्दा पनि। हामी बिस्तारै चलाऊ यार, म फेरि डर लाग्छ क्या मलाई साँच्चै हो। टायर पनि गइसक्यो अन्त फेरि कहाँनिर फेरि ज्यानै जाला। दादाले बाटो काट्यो, वोमेन्स पावर होला फेरि, विचार गर है केटो हो। बिस्तारै ओइ नाटक नगर न, डर लाग्यो। छैन है यो दाइले भुलेको सायद त्यो। के रे? दुई तिन गियरमा?
गियर चेन्ज गर्दाखेरि क्लच च्याप्छ च्याप्छ।
के रे के रे?
दुई तिन नम्बर गियरमा
छैन है यो दाइले
घाम गइसक्यो है।
गइसक्यो।
कहाँ 5
5 बज्न लागिसकेको थियो कि।
मैले टिकटकमा हालेको थिएँ आज लड्कीसँग
ऊ त्यो के चुच्चो हो यार, बादलको चुच्चो हेर न ऊ त्यहाँ डाँडाको उसमा सेम उस्तै बने यार सेम।
गएको हो क्या त्यहाँ। दामी बनाएर रहेछ नि यार अहिले, दामी बनाएर सफा बनाएर
अब यो यता घुम्छ, हान्छु रोक्न यार। अनि केमा घर जाने भइहाल्छ ठेलामा?
यस्तो डर
इन्तजार मेरा मेरा इन्तजार तेरा, मैं देखूं तुझे सौ सौ बार मुझे।
मलाई तिमी नभई नहुने। माथि जाने त होला।
कहाँ यहाँ माथि पो जाने भने पुग्दैन मलाई। इन्तजार मेरा। तिम्रो डेटिङ स्पोट हो भनेको है,
आयो अनि यता आयो, त्यही हो।
यसको डेटिङ स्पोट यहीँ हो अरे है।
हाल्ने होइन नि फेरि यो त
को भुपू यसो हाल्ने हो म त, यसको भुपू को हो यसो मेसेज चाहिँ ठोक्न नबिर्सु है।
राति राति होइन।
ए मलाई डेटिङ राति राति यहीँ आउँथ्यो अरे फटा मान्छे।
पहिला यहाँ कम यहाँ पुरा घाँस थियो त, यत्रो यत्रो हुन्थ्यो घाँस। अनि
दामी छ यार यस्तो।
दामी बनाएर रहेछ नि यार अहिले, दामी बनाएर सफा बनाएर।
अब यो यता घुम्छ, हान्छु रोक्न यार। देख्न सक्नुहुन्छ चोभारबाट सिन कस्तो दामी आइरहेछ, प्लेन उडिरहेछ।
नक्सालको नागपोखरी पुग्यो एकैचोटि। के अरे चोभारबाट हामी नक्साल पुगेको देखायौँ है त तपाईँलाई।
चोभारको भिडियो साथमा आउँछ नि त।
हँ?
चोभारको भिडियो आउँछ नि त।
अँ।
डेन्जर ठाउँ नि।
कस्तो डेन्जर भन्नाले?
हरेक किसिमको मान्छे छ नि त।
अँ। अस्ति भर्खर एउटा न्युज आएको त, एउटा गुन्डाले राति क्लबबाट केटाहरूलाई पक्राउ गरेर म्या छाला खाला होइन, छाला त्यो आइरन लाएर छाला डढाइदिने, अनि त्यसपछि जे पाइ त्यही पोतिदिने रे, जिउभरि डामै डाम पारिदिने रे, अनि किडनी ल्याएर निकालेर बेचिदिने रे। ठिकै त्यस्तै काम गर्ने एउटा छ अरे भन्ने सुनेको थिएँ त, न्युजमा आएको थियो त एउटा कुरा। तिमीलाई देखेर मेरो हिमाल हाँसेको। हेडक्वार्टर नक्साल पेट्रोल पम्प।
एउटा दामी गीत भन न।
के भनौँ, मलाई थाहा छैन। मलाई त्यस्तो कुरा थाहा हुँदैन।